काठमाडौँ लगायत मुलुकभर व्यापक रूपमा वर्षात भइरहेको छ। धेरै ठाउँ डुबानमा परेका समाचारहरू आइरहेका छन्। विशेष गरी वर्षातको समयमा प्रदूषित पानीका कारण विभिन्न सरुवा रोगको प्रकोप बढ्न सक्ने सम्भावना बढाइएको छ। वर्षातको समयमा झाडापखाला, हैजा, जन्डिस लगायतका विभिन्न रोगहरू देखा पर्दछन्। प्रदूषित पानीले शारीरिक रूपमा नराम्रो असर गरिरहेको हुन्छ। वर्षातमा सरुवा रोगको प्रकोप बढी देखिन्छ। अत्याधिक वर्षासँगै आएको बाढी पहिरो, खानेपानीको पाइपमा ढल फुटेर मिसिने फोहोर पानीमा सरुवा रोगका अत्याधिक जीवाणुहरू रहेका हुन्छन्। त्यसैले वर्षातको समयमा आफ्नो स्वास्थ्यप्रति ख्याल राख्नुका साथै उमालेर मात्र पानी पिउनु पर्ने शुक्रराज सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले बताउनुभयो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।